सुर्खेतमा सनसाइन सेकेन्डरी स्कुलको प्रथम अभिभावक भेला तथा तीज विशेष कार्यक्रम भव्य रूपमा सम्पन्न।
यस तीज विशेष कार्यक्रमले हामी विद्यालय, परिवार, शिक्षक साथीहरू र अभिभावकज्यूहरू र विद्यार्थी भाइ बहिनीहरू बीचको आपसी सद्भाव कायम राख्दै मेलमिलाप, सद्भावना, एकता, मायाहरूलाई उजागर गर्ने प्रतिबद्धताका साथ यस कार्यक्रम सञ्चालन गरिएको हो र यहाँहरूको गरिमामय उपस्थितिले यस कार्यक्रमको शोभा अझ बढाएर यस कार्यक्रमलाई भव्य र सभ्य बनाइदिनु भएकोमा यहाँहरू सबैलाई धन्यवाद ज्ञापन गर्न चाहन्छु। साथै हिन्दूहरूको महान पर्व हरितालिका तीजको उपलक्ष्यमा यहाँ उपस्थित सम्पूर्ण दिदीबहिनीहरू र विद्यार्थी भाइ बहिनीहरूको उत्तरोत्तर प्रगतिको कामना गर्दै मेरो भनाइ यहीँ अन्त्य गर्न चाहन्छु। धन्यवाद।
सुर्खेतको वीरेन्द्रनगर 1मा सञ्चालन हुँदै आएको सनसाइन सेकेन्डरी स्कुलले प्रथम अभिभावक भेला तथा हरितालिका तीज विशेष कार्यक्रम भव्य रूपमा सम्पन्न गरेको छ। विद्यालय परिसरमै आयोजना गरिएको उक्त कार्यक्रममा अभिभावक, शिक्षक, शिक्षिका तथा विद्यार्थीहरूको बाक्लो उपस्थिति रहेको थियो। कार्यक्रममा विद्यार्थी, शिक्षक, शिक्षिका तथा अभिभावकहरूले तीजका गीतमा नृत्य प्रस्तुत गर्नुका साथै विद्यार्थीहरूले विभिन्न प्रस्तुति दिँदै आफ्नो प्रतिभा प्रदर्शन गरेका थिए। सोही अवसरमा विद्यालयमा स्वयंसेवकका रूपमा शिक्षण गराउँदै आएका शिक्षिकाहरूलाई विद्यालयले सम्मान स्वरूप मायाको चिनो पनि प्रदान गरिएको थियो। कार्यक्रमलाई सम्बोधन गर्दै सनसाइन एकाडेमीका प्रधानाध्यापक महेन्द्र पुन मगरले तीज पर्वले हिन्दू नेपाली नारीको सुख, शान्ति र समृद्धिको कामना गर्ने अवसर प्रदान गर्ने बताउनुभयो। उहाँले विद्यार्थीहरूलाई व्यवहारिक ज्ञान दिनका लागि विद्यालयले यो विशेष कार्यक्रम आयोजना गरेको उल्लेख गर्दै अभिभावकहरूले आफ्नो विद्यालयको उज्जवल भविष्यका लागि अध्ययनमा विशेष ध्यान दिन पनि आग्रह गर्नुभयो।
आजको यस कार्यक्रम विशेष त महिलाहरूको महान पर्व, हिन्दू नारीहरूको पर्व भएकोले म यस पर्वमा हाम्रा सम्पूर्ण महिला दिदीबहिनीहरू, महिला अभिभावकहरूलाई म यो 82 सालको तीजले उहाँहरूको मनमा, घर परिवारमा, साथै उहाँहरूको आफन्तजनहरूमा सुख, शान्ति र समृद्धि ल्याओस् र उहाँहरूलाई यस्तै हामीसँग रमाइलो गर्ने वातावरण सिर्जना गराओस् र यस्तै गरेर हामीहरू सधैँ यस्तै रमाइलो गर्न पाऊँ भन्ने कामनाको साथ उहाँहरूलाई शुभकामना व्यक्त गर्न चाहन्छु। र म अब यो खास भाषण भूषण र मन्तव्यको भन्दा पनि यो विशेष रमाइलो तीज सेलिब्रेसन भएको कारण म धेरै कुरा त भन्न चाहँदैन, तर पनि यस कार्यक्रमको साथसाथै हामीहरूले आफ्नो विद्यालयको भएको प्रगतिहरूलाई प्रस्तुत गर्ने र यहाँको कुनै कमी कमजोरी भएको भए अभिभावकज्यूहरूबाट सुन्ने पनि कुरा थियो। त्यसकारण म अभिभावकज्यूहरूबाट कुराहरू आउँदै गर्ला, हामी सुन्दै गरौँला। र म मात्रै के भन्न चाहन्छु भने हामीहरूले रमाइलो मात्रै गरेर, सेलिब्रेसन मात्रै गरेर हुँदैन। हामी यो ठाउँमा आफ्नो बालबच्चाहरूलाई खुसी बनाउन, बालबच्चाहरूको भविष्य निर्माण गर्न र बालबच्चाहरूको भविष्य उज्जवल बनाउनको लागि हामी यहाँ सुर्खेतको यो भ्यालीभित्र र कर्णालीको यो प्रदेश रहेको ठाउँमा यसरी जम्मा हुनुको कारण मेन त हाम्रो यसरी तीज सेलिब्रेसन गर्ने अथवा विभिन्न किसिमका कार्यक्रमहरू सेलिब्रेसन गर्ने भएन कि हामीले हाम्रा भाइ बहिनीहरूलाई, हाम्रा छोराछोरीहरूलाई, हाम्रा नानीबाबुहरूलाई कसरी उज्जवल शिक्षा दीक्षा दिने र उज्जवल भविष्य बनाउने भन्ने मेन ध्येयका साथ हामी यहाँ झरेका छौँ। त्यसकारण म अभिभावकज्यूहरूलाई के भन्न चाहन्छु भने तपाईँहरूले आफ्नो भाइ बहिनीहरू, छोराछोरी भाइ बहिनीहरूको लागि विशेष रूपमा ध्यान दिनुहोस्। तपाईँले अन्य कुरालाई थाती राख्नुहोस्। र कतिपयले के गर्नुहुन्छ भने त्यो त हाम्रो घर गृहस्थी, घर परिवार, आफ्नो सम्पूर्ण श्री सम्पत्ति छोडेर हामी सुर्खेतमा झरेका छौँ। तर हामी के गर्छौँ, ती सम्पत्ति छोडेर आएका छोराछोरीलाई नहेरेर मोबाइल, टिकटकमा लाग्ने, अन्य कामहरू गर्ने र उनीहरूको पढाइप्रति ध्यान नदिने, उनीहरूलाई खाना पकाउन लगाउने, पानी ल्याउन लगाउने र उनीहरूलाई टाइममा होमवर्क गर्न गर्यो गरेन भनेर हेर्ने काम गर्नुभएको छैन। त्यसकारण तपाईँहरूले ती कुराहरूमा विशेष ध्यान दिनुहुनेछ। आफ्नो छोराछोरीले के गरे के गरेन हेर्नुहुनेछ। आफ्नो छोराछोरी कोसँग सङ्गत लागेका छन्, कस्तो काम गरिरहेका छन्, उनीहरू कस्तो साथीहरूसँग हिँडिरहेका छन्, त्यो कुराहरू पनि विशेष ध्यान दिनु होला भन्ने म भन्न चाहन्छु। र तपाईँहरूले यी कुराहरूमा ध्यान दिनुभयो भने तपाईँको बच्चा बच्चीको भविष्य सुन्दर छ र हाम्रो पनि यति मेहनत गरेको, हामीले गरेको मेहनत खेर जाने छैन र तपाईँहरूको बच्चा बच्चीको भविष्य सुनिश्चित हुनुको साथै तपाईँहरूलाई पनि शान्ति मिल्नेछ, तपाईँहरूलाई पनि बुढेसकालको सहारा हुनेछ भन्ने भनाइ राख्दै अब म फेरि पनि यो तीजको रमाइलोमा अब हाम्रो भाइ बहिनीहरूको परिस्थिति भ्याइने बित्तिकै अभिभावकजीहरू पनि रम्नु होला, झुम्नु होला र मजा आनन्द लिनु होला भन्ने कामनाका साथ पुनः तीज कार्यक्रमको साथसाथै म मेरो व्यक्तिगत तर्फबाट र विद्यालय परिवारको तर्फबाट पुनः म हृदयदेखि सम्पूर्ण अभिभावकज्यूहरूलाई हार्दिक स्वागत गर्दै म बिदा हुन्छु। हस्त, धन्यवाद।
अभिभावक भेला भन्दा पनि यस हरितालिका तीजलाई विशेष महत्त्व दिँदै र यस सनसाइन एकाडेमी विद्यालयको कार्यक्रमलाई भव्य रूपमा सफल पार्नु हुनको लागि यहाँ उपस्थित हुनुभएको हाम्रो अभिभावकज्यूहरू र यस कार्यक्रममा सञ्चालन गर्नुभएका यस विद्यालयका सबै विद्यार्थी शिक्षकहरूलाई एकमुष्ट धन्यवाद दिँदै र यस हरितालिका तीजको विशेष अवसरमा हामी महिलाहरूको महान चाड हरितालिका तीजलाई विशेष गरी आज हाम्रो दरखाने दिन पनि हो र हामी आफ्नो स्वास्थ्य अवस्थालाई पनि मध्यनजर गर्दै हामी रम्नेछौँ, रमाउनेछौँ र यस विद्यालयमा आज दिनभरि रमाउनेछौँ भन्ने कुरा पनि जानकारी गराउँदै र हाम्रो अघि प्रिन्सिपल सरले पनि भन्नुभएको छ, विशेष गरी रमाउने कुरालाई मात्रै नलिएर हाम्रो विद्यार्थी भाइ बहिनीहरूको पढाइको पनि मध्यनजर गर्ने भन्ने कुरा चाहिँ सरले गरिसक्नु भएको छ। र हामीले अभिभावकले आफ्नो छोराछोरीहरूलाई भरपुर सहयोग गर्नेछौँ र विद्यालयले पनि त्यही अनुसार सहयोग गरिदिनेछ। र मैले धेरै कुरा गर्न चाहेन, आज रमाउने हो, रमाउने दिन हो, त्यही भएर मैले छोटो मन्तव्य यहीँ राखेँ। स्वीकार्नुहोस्, धन्यवाद।
साइसल्ला धुबीका दाउरा बल्दा नमस्कार, सर्वप्रथम सबैलाई मेरो नमस्कार। एक नम्बरकै राम्रो, एक नम्बरकै राम्रो स्कुल सनसाइन स्कुल हाम्रो, एक नम्बरकै राम्रो। सफा राखौँ सुन्दर राखौँ हाम्रो वातावरण, दिमागमा क्याच गरिराखौँ सिकाको चरण। एक नम्बरकै राम्रो, एक नम्बरकै राम्रो स्कुल सनसाइन स्कुल हाम्रो, एक नम्बरकै राम्रो। बुलबुल बुलबुल आउँछ पानी बुलबुलेको तालमा, पढाइ लेखाइ राम्रो गरौँ 82को सालमा। एक नम्बरकै राम्रो, एक नम्बरकै राम्रो स्कुल सनसाइन स्कुल हाम्रो, एक नम्बरकै राम्रो। सफा रहेछ वीरेन्द्र, सफा रहेछ सूर्यको वीरेन्द्रनगर ठाउँ, हाम्रो राम्रो स्कुलको नाम कमाएर खाउँ। एक नम्बरकै राम्रो, एक नम्बरकै राम्रो स्कुल सनसाइन स्कुल हाम्रो, एक नम्बरकै राम्रो। मासु अर्सा चिनी रोटी खाने तिहारमा, घुम्न पाए मजा आउँथ्यो काभ्रे बिहारमा। एक नम्बरकै राम्रो, एक नम्बरकै राम्रो स्कुल सनसाइन स्कुल हाम्रो, एक नम्बरकै राम्रो। घन्टाघर वीरेन्द्रनगरको 8 नम्बरमा पर्छ, सनसाइन स्कुल पढेपछि भोलि केही गर्छ। एक नम्बरकै राम्रो, एक नम्बरकै राम्रो school sunshine school.
Festival of Nepali women named Teej. Teej is most important and joyful festival which is celebrated by the Nepali women. It is usually celebrated by the Hindus women with great devotion and happiness.
It is a festival of great devotion, happiness, joy and unity. It is usually falls in the between of August and September during the rainy season. In the Teej is celebrated by the wearing red clothes, fasting, dancing and singing folk dance, folk songs. In this day, married women fast for the good life and long life and good health of their beloved husband, while unmarried girls fast for in the hope of getting good husband in future. This is a festival of great devotion. In conclusion, this is a most important festival of Nepali women. Let us preserve the festival as our pride of our country. Thank you and happy Teej to you all.
त्यस्तै कार्यक्रमका अध्यक्ष धर्मराज गिरीले तीज जस्ता सांस्कृतिक कार्यक्रम मार्फत महिला दिदीबहिनीहरूलाई सम्मान गर्ने परम्परा रहेको बताउनुभयो। उहाँले अभिभावकहरूलाई आफ्ना सन्तानलाई मौलिक संस्कारमा अभ्यस्त गराउन पनि आग्रह गर्नुभयो। विद्यार्थी, अभिभावक र सहयोगी हातहरूको महत्त्वपूर्ण भूमिका रहेको आयोजक पक्षले जनाएको छ।
हामीले लगभग प्रायः यो कार्यक्रम हामीले मनाइरहेका नै छौँ, सधैँ सधैँ अलग अलग मनाइरहन्छौँ। तर हामी एउटा के भने एउटा हिन्दू नारीहरूको एउटा हामी हिन्दू धर्मावलम्बी भएकोले हिन्दू नारीहरूको एउटा पहिचान एउटा हिन्दूहरूको यसरी चाहिँ मनाइन्छ। हामी हिन्दूहरूको कस्तो छ भने तपाईँ सबै देवी देवताहरू अथवा सबैलाई पुरुष महिला सबैलाई एक समानबाट हेरिरहेको छ। जस्तो आज अब चाहिँ कसैले पति पाऊँ भनेर व्रत गरे, पति पाए, कसैले चाहिँ माघी विवाह गरे, यस्ता कुराहरू छन् हामीहरूको हिन्दूहरू। त्यसै सन्दर्भमा हाम्रो पनि यो पनि एउटा त्यही किसिमको नै हो। त्यसले गर्दा के भने हाम्रो हिन्दू धर्मले के गरेको छ भन्दाखेरि सबैलाई महिलाहरूलाई पनि एउटा चाहिँ सम्मान गरेको, यो भनेको सम्मान हो। महिलाहरूलाई पनि यसरी चाहिँ सम्मान गर्नुपर्छ, यसरी सधैँ घरमा चाहिँ लाउनु हुँदैन, काममा लाउनु हुँदैन भन्ने एउटा यो चाहिँ के अरे पहिलादेखि हाम्रा पुर्खाहरूले अथवा भनौँ पहिलाका हाम्रा यी अग्रजहरूले काहीँ यस्तो गरेपछि महिलाहरूलाई पनि एउटा केही सान्त्वना हुन्छ भन्ने किसिमले यस्ता चाडबाडहरू राखेका छन्। महिलालाई छुट्टै किसिमको राखेका हुन्छन् भनेपछि पुरुषहरूलाई पनि छुट्टै किसिमको छ। यस्तै किसिमको धर्महरू हाम्रो चाहिँ यो धर्मालयमा यसरी चाहिँ भइरहेकोले यसरी आज आफ्ना मनमा के के हुन्छन् के के हुन्छ कसलाई के थाहा हुन्छ। आफ्नो मनमा त धेरै कुरोहरू हुन्छ। मनलाई शान्ति गर्नको लागि भए पनि सबै एकजना सबै हामी साथीहरू जम्मा भएर आफ्नो दुःख पोखापो गर्ने चाड पनि हो। यसले गर्दा आउनुभयो, यहाँहरू सबै आएर चाहिँ उपस्थित भएर यस कार्यक्रममा सहभागी भइदिनु भयो। यसमा यहाँहरूलाई सबलाई धन्यवाद दिन चाहन्छु र आगामी कार्यक्रममा पनि यसै गरी हामीले आह्वानहरू गर्नेछौँ। आह्वान गरेमा तपाईँहरूले उपस्थित भएर यस कार्यक्रमहरूलाई सफल पारिदिनु हुनेछ भन्ने आशा गर्दै आजका मेरा भनाइ यही राख्दै आजको यस सभा पनि समापन भएको घोषणा गर्दछु। हस्, धन्यवाद।